नमस्ते सबैजना साथीहरूलाई। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ मेरो टिकटक, युट्युब अनि फेसबुक च्यानल कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सबैजनालाई नमस्ते, जय नेपाल भन्न चाहन्छु। अब त जय भारत भन्ने बेला भए जस्तो छ साथीहरू। अब म के कुरामा बोल्न लागेको छु भन्ने कुरा त यहाँहरूलाई पक्कै पनि थाहा भइसक्यो होला। अहिले समसामयिक कुराहरू उठिरहेको छ। हो, आर्यन दाईले भनेको कुरा, माननीय आर्यनजीले भनेको कुरा एकदम सही हो। भोलि मेरो भूमि चाहिँ दे फिर्ता भन्नु भने कहाँको फिर्ता दिने? त्यो राजाको पालामा पाएका थिए अरे बालेनको बाउले, त्यो जग्गा फिर्ता दिने हो र? त्यही जग्गा हो मिचेको, त्यो जग्गा पो क्या हो साथीहरू? मिचेको छ भनेको थियो, त्यही जग्गा मिचे जस्तो छ होइन। बालेन शाहले त्यही जग्गा फिर्ता दिने होला। यही कुरा चाहिँ प्रचण्ड केपी अनि त्यस पछाडि शेरबहादुर देउवाले गरेको भएदेखि कति भुक्थे होला, कति भुक्थे होला। राम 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 राम। यति अन्धभक्त पनि नहो न साथीहरू, यति अन्धभक्त पनि हुने होइन क्या। भट्टराई कृष्ण दाईले भनेको कुरा एकदम सही लाग्यो मलाई। हो, खाडी मुलुकबाट आउनु पनि भएको, भोट पनि हालेको, सबैलाई हालौँ भनेको पनि हो, तर गलत गर्दाखेरि गलत गरेर उहाँ जतिको मान्छे हुनुपर्छ। यो भिडियो उहाँसम्म पुगोस्, सबैजनाले सेयर गरिदिनु। उहाँले भन्नुभएको छ। अनि कोरियामा जानुभएको एकजना भाइ हुनुहुन्छ, बल सायद त्यस्तो केही हुनुहुन्छ, उहाँले पनि भन्नुभएको छ लज्जास्पद लाग्यो भनेर। हो नि त, लज्जास्पद लाग्दैन? के अभिव्यक्ति दिएको, के अभिव्यक्ति दिएको? देश देशको कुरा हो यो। एउटा साँझमा अलिकति अरूलाई मिचेको छ भने त मैले मिचेको छुइनँ, त्यो जग्गा मेरै हो भन्छन् होइन। तर यहाँ रोस्टममा गएर बालेन शाहले यो बोल्नु उचित भएन साथीहरू। बालेन शाह खबरदारी, बालेन शाहले यो बोलेको कुरा चाहिँ माफी माग्नुपर्छ, नभए बालेन शाहले अब राजीनामा दिनुपर्छ साथीहरू। मेरो यो भनाइ हो, तपाईँहरूको भनाइ के हो? गाली गर्नुहुन्छ, मेरो भिडियो सबै सामु पुग्यो भने गाली गर्नुहुन्छ होला, त्यो गाली खान म तयार छु, तर सत्यको लागि सबैजनाले गाली खान तयार हुनुपर्छ। जय नेपाल।